जुन देशले भिक्षा मागेर खान्छ त्यो देशका नेताहरू करोडका गाडी चढेर हिँड्ने। म किसानको छोरो बाबु, पर्सि रोपाइँ आइसक्यो, 10 किलो मोल लिनलाई कुन चाहिँ पार्टीको नेतालाई मैले ढोक्नुपर्छ, नत्र पाउँदै पाउन्न। के हो भने एउटा सहकारीको सदस्य बन्नुपर्छ अरे। सहकारीको सदस्य म बनिसकेपछि मेरो घरका पैसा लिएर पोको पारेर खाइदिएर त्यही सहकारीले हिँड्यो, 10 किलो मोल माग्ने त्यही सहकारी जा कहाँ जा भन्छ सरकार। यो देशमा सरकार छ र?
आज हेर्नुहोस् बालेन शाहको पालो आइरहेछ, भोलि हर्क साम्पाङको पालो नआउला भन्ने छैन। अब देशमा नागरिकहरूले यसको विरोधमा आवाज उठाउने कि नउठाउने?
खालि मेरो पार्टी जिन्दाबाद भनेर तिक्रा मात्रै समातेर हिँडे। यिनीहरूको नेताले ढुक्क पाद्यो भने यी कार्यकर्ता के भन्छन्, उहाँले ढ्याउ गरे हजुर पादे होइन भन्ने त कार्यकर्ता छन्। यो देशमा मुक्ति पाइन्छ? हामी त अर्काको देश बनाएर आएको मान्छे।
आज किन एमालेको हामी तारिफ गर्ने, के कारण छ, के आधार छ? सुनिता डंगोलले जति पनि एमालेको तारिफ गर्नुभयो नि, त्यो तारिफ होइन, एमालेको मुखमा सुनिता डंगोलले तमाचा मारेको।
राजा हाम्रो बाउपट्टिका हुन् र आमापट्टिका हुन् र हुन् होइनन् नि, अभिभावक त पक्का हुन्। देश निकाला गरी चोर देश छोड भन्छन्, हुँदैन, देश छोड्नु हुन्न, यिनको खल्तीको केलाउनु नि त पर्यो नि। त्यसै देश छोड्न लाएर हुन्छ। 47 सालदेखिको केलाइन्छ भाइ, अहिले त्यसै छोडिन्छ यहाँ।
बालेन हर्क र रवि लामिछाने जस्ता दुर्गा प्रसाई एक ठाउँमा आएर चाहिँ यी भ्रष्टाचारको विरुद्ध, अन्यायको विरुद्ध यिनीहरूलाई सबक सिकाउनै पर्छ। बालबच्चाको भविष्यको लागि र देश र राष्ट्र निर्माणको लागि चाहिँ हामीले बलिदान दिनु पऱ्यो भने हामी बलिदान दिनुको लागि पनि तयार छु।
दललाई त मान्छेले विश्वासै गरेन नि, राजनीतिक दललाई विश्वास गर्दै भए आज यो स्थिति आउँथ्यो र जनताहरू यहाँ एउटा दलका हुन् र सब स्वतन्त्र भएर आइसक्यो। अब ताल परे बेला एमालेको झन्डाबाट नि उठिदिने भए, नपरे बेला म राजावादी नि भन्ने भए, अनि त्यस कारणले नि अलिकति ऊ भइरहेको हो।
दुर्गा प्रसाई, रवि लामिछानेलाई बालेन शाह तपाईँहरूभन्दा पनि लाखौँ करोडौँ गुणा हैसियत र क्यापेसिटी छ। भ्रष्टाचारी बाहेक त के गर्यो र? काठमाडौँलाई त नर्क काठमाडौँ बनाएको थियो, आज स्वर्ग काठमाडौँ कसले बनाएको भन्दा बालेन शाहले। आर्यघाटले के भन्छ, भ्रष्टाचारले भन्छ।
मेरो रामकुमार कार्की, देशले भिक्षा मागेर खाने स्थिति आइसक्यो, देशमा राष्ट्रिय उत्पादन छैन, कृषि फलप भइसक्यो,
सुविधा हेर्नुहोस् न, पूर्व पदाधिकारीलाई सुविधा
सुविधै सुविधा, सरकार छैन नि यहाँ। सरकार भएको भए नेपाली जनता अब भोक भोकै मर्ने दिन आइसक्यो। या जिन्दाबाद र मुर्दाबादको सवालै होइन, हामी नेपाली जिन्दाबाद र मुर्दाबाद मात्रै गरेर जन्मेका। यी भ्रष्टाचारीहरूलाई सत्तामा पुर्याउनको लागि मात्रै हामीले भ्वाङमा गएर छाप लगाएको, यिनीहरूलाई फर्स्ट सेकेन्ड थर्ड जन्म गराउनलाई मात्रै हामीले चुनावमा भाग ल्याएको हो। चुनाव कति महँगो भएर गयो हेर्नुहोस् त तपाईँ, एउटा वडा अध्यक्षले 50 लाख खर्च गर्नुपर्छ बाबु चुनाव जित्नलाई, समानुपातिक भनेर राखिदिएको छ यी भ्रष्टाचारीहरूलाई।
आरोप पनि छ नि, 50 लाख खर्च गरेर जित्यो, जितेपछि त्यही उठाउनु पर्यो भन्ने छ।
समानुपातिक
कतिपय जितेन भने फेरि त्यो अर्कोतिर डिप्रेसनमा गयो।
उठाउनु पर्यो। वडादेखि लिएर सिंहदरबारसम्म विकृति भइसकेको छ।
म गणेश बज्राचार्य अभियन्ता। बालेनलाई दल पार्टीले जति पनि अन्याय अत्याचार र ध्वस्त पार्नु कोसिस गर्यो, तर नेपाली जनताले बालेनलाई साथ दियो। किनभने बालेनले धेरै उदाहरण बनेर चाहिँ एउटा सानो नगरको मेयर बनेर चाहिँ प्रधानमन्त्रीले नगर्नु सकेको काम आज बालेन शाह एउटा सानो नगरको मेयरले गरेर देखाएको हुनाले आज सारा नेपाली जनताको आमा बुवाको साथ सपोर्ट छ र नेपाली नागरिकको साथ सपोर्टले गर्दाखेरि आज बालेनलाई यी भ्रष्टाचार सरकारले गलाउनु नसकेको यही कारण हो। अबको पालो बालेनलाई शिकार बनाएर चाहिँ हेर्नुहोस्, अब दुर्गा प्रसाई जस्ता अभियन्ताले, नागरिक बचाउ अभियन्तालाई शिकार बनाएर चाहिँ आज खोरमा थुनेर राखिरहेछ, अन्य अत्याचार गरिरहेछ भने जो मान्छे सत्य बोल्छ, नागरिक र देश र राष्ट्रको लागि बोल्छ भने त्यस्तो व्यक्तिलाई चाहिँ क्र्याप झ्याप गरेर थुनामा सडाउने षड्यन्त्र यो सरकार राज्यले गरिरहेछ। के हामी नागरिकहरू सधैँ सरकारले जे गरे पनि हामी चाहिँ हातमा हात धरेर बसिराख्ने?
देश भनेको क्यारिम बोर्ड, क्यारिम बोर्डको प्वाल भनेको राजनीतिक दल, स्ट्राइकर भने नेता, गट्टी भनेका हामी जनता। सिधा छिर्यो भने छिर्यो, नभए टङ्की हानेर अर्को प्वालमा छिराइदिन्छ। चारवटा प्वालदेखि हाम्रो जाने ठाउँै छैन। यी चारवटालाई हामीले सरकारमा पठाएको होइन रहेछ, भान्सामा पठाएको रहेछ। माथि गएर मिले बाबु, मिलेर बाँडी बाँडी खाए, तल आएर हामीलाई पार्टी दाजुभाइ फुटाइदिए, धारो पर्म टुट्यो, जताततै भ्रष्टाचार, जताततै देश डुबिसक्यो। नेपाली जनताले कर तिर्नै सक्दैनन् अब 5 वर्ष पछाडि, आम्दानी छैन, हामीलाई इलम दिनु पर्दैन। आज नेपाली काङ्ग्रेसभित्र, माओवादीभित्र, यी एमाले बनाउँदाभित्र, यिनीहरूको पार्टीभित्र आज नेपाली जनता भोकमरीमा परे, नेपाली जनताले इलम पाएनन्, नेपाली जनता बेरोजगार भएर जम्मै विदेशमा जान पर्यो, महँगीले डाँडा काट्यो भनेर यिनीहरूका पार्टीभित्र रहेका यहाँ भुस्तिक्रीहरूले कहिले आवाज उठाए? जनताको लागि आवाज उठाए?
यो अवस्थामा त अहिले पछिल्लो समय राजनैतिक दलहरू पनि केही चलमुलाए जस्तो देखिएका छन्, कोही पूर्व पश्चिम अभियानमा हिँडिरहेका छन्, कोही मर्निङ वाकमा कुदिरहेका छन्। अब त केही गर्लान् कि के हो?
होइन। यो त एउटा कस्तो भयो भने क्यालिफोर्नियामा पनि आगो, जङ्गलमा आगो लगाउँदा एकै ठाउँबाट मात्रै सल्किएको थिएन, एक ठाउँबाट सल्केपछि त क्यालिफोर्निया पुरै जलाएको थियो नि। यो पनि त्यही हो, एउटा साथीले रुखैमा बसेर पनि राष्ट्र संस्थाको नाम जप्दै भयो, हामीलाई चाहिएन, हाम्रो अभिभावक होइन है भनेर नकार्न चाहिँ कसैको पनि तागत चल्दैन। किनभने यो राष्ट्रमा शान्तिको दियो र यो राष्ट्र प्रेम भएर राष्ट्रको सम्पूर्ण उसलाई जगाएर ल्याएर यो स्थितिमा ल्याएको त चाहिँ पृथ्वीनारायण शाहले हो नि।
अलि यिनका शालिग ढालेर यहाँ त्यहाँ गरेर यी चाहिँ नि अलि दुई चारवटा ब्याङ्क लुटेर अलिकति धनी भएर डाङ्गा र डुङ्गा गरेर आएका होइनन्। नेपालले राष्ट्र कुनै पनि पार्टीभित्र बाबु, कुनै पनि पार्टीभित्र कुनै पनि दिन राष्ट्र र राष्ट्रियता जनताको विषयमा त बहसै हुँदैन, कुर्सीको लागि मात्रै बहस हुँदो रहेछ। यस्ता भ्रष्टाचारीहरूलाई पठाएर
बालेन शाह जन्मेका छन्, रवि लामिछाने जस्ता व्यक्ति जन्मेका छन्, हर्क साम्पाङ जस्ता व्यक्ति जन्मेका छन्। अब यसले चाहिँ देशमा परिवर्तन ल्याउँछ, चाँडोभन्दा चाँडो लान्छ। किनभने यो सरकारले गरेको जति दमन, अन्याय, अत्याचार, यो पापको भाँडा भर्दै जाँदैछ। प्रधानमन्त्रीज्यू अहिले बालबाला प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँले चाहिँ हामी झोले पार्टी हो भनेर प्रमाणित गरिसक्नु भएको छ। जसरी अख्तियारलाई चाहिँ दबाब दिएर चाहिँ अहिले चाहिँ बालेनलाई चाहिँ जुन भ्रष्टाचारको मुद्दामा चाहिँ जस 52 लाखको जुन कि फ्रान्समा चाहिँ जाँदाखेरि भ्रमण, एउटा नगरपालिकाको टिम भ्रमणमा जाँदाखेरि चाहिँ त्यो चाहिँ भ्रष्टाचारी गर्यो, अवैध तरिकाले खर्च गर्यो। के एउटा बालेनको एउटा अधिकार छैन त? एउटा फ्रान्स देशले चाहिँ बोलाएको निम्तोमा चाहिँ उहाँ चाहिँ जानुको लागि एउटा टिम आफ्नो मेयरको के नगरपालिका टिम सचिवालय र एउटा चाहिँ सल्लाहकार लिएर जाँदाखेरि आज 52 लाख रुपियाँ खर्च हुँदाखेरि चाहिँ त्यसलाई चाहिँ इस्यु बनाएर हेर्नुहोस् त, बालेनमाथि त केस दर्ता गर्यो नि अख्तियारमा। म एउटा सोध्न चाहन्छु, बालबाला प्रधानमन्त्री दुई तिहाईको प्रधानमन्त्रीलाई सरकारलाई के सोध्न चाहन्छु भने तपाईँहरू प्रधानमन्त्रीदेखि लिएर मन्त्रीदेखि लिएर परराष्ट्र मन्त्रीहरू जम्मो टोली लिएर परिवार नाताकुटी छोराछोरी लिएर चाहिँ देश विदेश भ्रमणमा जानुभएको छ। 52 लाख मात्रै खर्च हुँदैन त्यतिखेर। तपाईँहरू केन्द्र सरकारबाट जाँदाखेरि चाहिँ करोडौँ करोडौँ रुपियाँ खर्च भइरहेछ। आजसम्म पनि अख्तियारले चाहिँ तपाईँहरूमाथि चाहिँ छानबिन किन प्रक्रिया अगाडि बढाएन?
गाउँमा दाजुभाइ
तपाईँलाई थाहा छ काठमाडौँ विशेष गरी त राजनीतिक परिवर्तन आउने सहरबाटै हो। जसरी रन्जु दर्शना काठमाडौँको मेयरमा उठ्दाखेरि भारी मत ल्याइन्, यद्यपि जित्न सकिनन्। त्योदेखि नै केही गर्ला नै विवेकशील जुन आयो लगायतका केही गर्ला है भन्ने देखियो। रवि लामिछाने आए, राष्ट्रिय स्वतन्त्र पार्टी वात्तै 21 जना सुन्नु न सिटमा गए। पछि बालेन शाह, त्योभन्दा अगाडि बालेन शाह आए, पछि रवि आए। दुर्गा प्रसाईका अभियन्ताहरू ओहो के के गर्लान् यिनलाई, यिनले गर्लान् भन्ने भयो, राजावादीकामा गए। अहिले त फेरि तिनै पात्र रवि भित्र छन्, दुर्गा प्रसाई पनि भित्रै छन् र बालेनलाई अख्तियारको डन्डा अनेक कुराहरू आइरहेका छन्। अनि विश्वास कसलाई गर्ने
यो राम्रो हो, यो राम्रो, दुर्गाजी यहाँ भएको पनि राम्रो, बालेनजीलाई भोलि जेल हाल्न लाए पनि राम्रो, रविजी अझ एक वर्ष नछुटे नि राम्रो।
त? किन राम्रो? कसरी राम्रो?
किन राम्रो भन्नुहुन्छ भने यत्रो भाँडो भैलो नगरिदिए भए आज यो वातावरण देशमा बन्थ्यो। पहिल्यै पछि भाँडो भैलो समात्न नहुनेलाई कारबाही गर्नु नहुने काम यतै काण्ड उतै काण्ड गरिदिए भए राजावादी राष्ट्रवादीहरूको झुन्ड यसरी आउनु पाएको होइन र। कसैले नि गाली गर्नु हुँदैन। यो आगो सल्काइदिएर यो वातावरण क्रिएट गरिदिए होइन र हजुर। गर्नै नहुने काण्डै काण्डको काम गरिदिए भएर पो आज हाम्रो चाहिँ म त यसलाई मुर्दाबाद भन्नुहुन्न। हामी अर्का देशमा गएर जीवनभर चाहिँ लेबर काम गरेर आएका मान्छे, हाम्रो मातृभूमि कसरी बनाउनु पर्छ भन्ने कुरो हामीलाई थाहा छ, हामीलाई थाहा छ। यी भ्रष्टाचारीहरूले यसै गरी शासन गर्दै गयो भने हामी 5 वर्ष नै बाँच्दैनौँ लेखेर राख।
अबको परिवर्तनको आशा भनेको 84 बाहेक देखिएन। त्यसो भए
होइन, 84मा चुनावै हुँदैन। चुनाव के के लागि गर्ने, कसलाई ल्याउने हामीले?
त्योभन्दा अगाडि त देखिएन त।
चुनावमा हामीले भोट हालेर ल्याउने कसलाई? पहिला यो राष्ट्रवादीको कित्ता, अब दुई कित्ता हुनुपर्छ, राष्ट्रवादी कित्ता एक, यी झोले जाम्टीको कित्ता एक, त्यसरी जान्छ राष्ट्र। अब हामी त्यही अनुसारले तयारीमा लाग्नुपर्छ।
बालेन शाहलाई कतैबाट पनि गलाउनु नसकेपछि, हरेस खाएपछि, हार खाएपछि यी दुई तिहाईको सरकारले एउटा चाहिँ फ्रान्समा गएको एउटा कामको सिलसिलामा बालेन गएको र एउटा आफ्नो टिम लिएर गएको खर्च भएको इस्युमा चाहिँ एउटा सानो इस्युलाई चाहिँ ठुलो मुद्दा बनाएर चाहिँ बालेनको मनोबल गिराउने जुन सरकार पक्ष राज्य पक्षले दमन शोषण गरेको छ त्यसलाई जनताले नजिकबाट हेरेको छ। अति गर, अत्याचार नगर, सरकारले यसको परिणाम चाहिँ ठुलो क्षति बेहोर्नु पर्छ, खबरदार। तर आज तपाईँले बालेन शाह जस्तै एउटा स्वतन्त्र उम्मेदवारलाई चाहिँ तपाईँले गलाउने प्रयास गर्यो, त्यसको परिणाम तपाईँले ठुलो मूल्य चुकाउनु पर्छ। त्यस कारणले आज जति पनि इज्जत मान सम्मान छ सबै बालेनको तर्फतिर छ। आज तपाईँ केन्द्रको सरकार, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति हुनुहुन्छ, तर एकचोटि पनि जनताले तपाईँलाई जय जयकार गर्नेबाट इन्कार गर्छ। तर एउटा नगरको बालेन शाहलाई जय जयकार गर्नको लागि सारा नेपाली जनताहरू दिल खोलेर बालेन जिन्दाबाद भनेर सहर घन्किन्छ, आवाजले घन्किरहेको छ। तर यी सरकारमा भएका, केन्द्र सरकारमा भएका बालबाला दुई तिहाईका मन्त्रीहरूको चाहिँ मुर्दाबाद।
बालेन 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 भनिरहनु भएको छ। बालेनलाई जनताले साँच्चै नै पत्याउनु पर्ने आधारहरू के के छन्, बुँदागत रूपमा सर्टकटमा भनिदिनु न।
बालेनलाई पत्याउनु पर्ने धेरै नै आधार बुँदाहरू छन्। मेन भनेको नागरिकहरूलाई स्वतन्त्र रूपले चाहिँ आवत जावत गर्नुपर्ने एउटा चाहिँ वातावरण बनाउने चाहिँ बालेनले गरेर देखाइदियो, त्यो एउटा खुबी छ। जति पनि घर जग्गाहरू कब्जा गरेर राखेको थियो, नेपाली जनतालाई त्यहाँ आवत जावत गर्नबाट चाहिँ एकदम गाह्रो साह्रो भएको थियो, त्यो कब्जा गरेको जग्गाहरूलाई चाहिँ घर टहराहरूलाई भत्काएर चाहिँ त्यसलाई ठुला सडक बनाएर चाहिँ पिच बाटो बनाएर चाहिँ आज नेपाली जनतालाई चाहिँ त्यो सडकमा हिँडेर व्यापार बिजनेस गर्नुको लागि धेरै सुविधा भएको छ। र कुनै पनि बिमारी पर्दाखेरि, कुनै पनि आगजानी हुँदाखेरि त्यस्तालाई क्षति हुनुबाट, मृत्यु हुनुबाट चाहिँ बचाउनुको लागि त्यो सडकमा चाहिँ एम्बुलेन्सहरू या गाडीहरू दौडिने आवत जावत गर्ने त्यो व्यवस्था गरेको छ। र सिप मूल्य तालिम जस्ता वर्षमा एकचोटि त्यो सिप मूल्य तालिमको मेला गरेर कति युवा शक्तिहरू भाइ बहिनीलाई जुन पढे लेखेर रोजगार नपाएको, सिप त हासिल नभएका त्यस्ता युवा भाइ बहिनीलाई चाहिँ एउटा चाहिँ सुवर्ण अवसर प्रदान गरेर अन्याय अत्याचारको विरुद्ध लड्नुको लागि पनि बालेन शाहले स्टन्टबाजी गरेर होइन, काम गरेर देखाउनु पर्छ भनेर चाहिँ एउटा चाहिँ जनसमुदायमा चाहिँ एउटा सन्देश फैलाएको छ, त्यो पनि उपलब्धि हो। अर्को चाहिँ तपाईँलाई म भन्न चाहन्छु, जति पनि बालेनको पालामा चाहिँ जुन जति विकास भयो त्यो विकास चाहिँ पुरा बालेनभन्दा अगाडिको भूपू मेयरहरूले चाहिँ कुनै पनि पार्टी अन्तर्गत चलेको हुनाले कुनै पनि नगरको विकास काम भएन। गैर कानुनी तरिकाले सरकारको राज्यको ढुक्टी जुन पहिलाको मेयरहरूले खर्च मात्रै वृद्धि गरेको थियो त्यो खर्चलाई रोक्ने काम गरेको छ। जसरी तपाईँको भाइ बहिनीहरू जुन प्राइभेट स्कुलमा पढ्न सक्ने क्यापेसिटी थिएन, प्राइभेट स्कुलमा मात्रै पढाइ राम्रो हुन्थ्यो भन्थ्यो, सरकारी स्कुलमा त पढ्ने लायकै छैन भनेर जसरी यो लोकतन्त्र गणतन्त्रमा यी तीन दलका सरकारले चाहिँ जुन एउटा सिस्टम बसालेको थियो, बालेन आएपछि त्यो सिस्टमलाई खारिज गरेर एउटा सर्वसाधारण जनताका छोराछोरीहरू सरकारी स्कुलमा पढ्दा पनि बोर्डिङ स्कुलभन्दा कम छैन। आज बोर्डिङ स्कुल छोडेर ती विद्यार्थी भाइ बहिनीहरू र उनीहरूको गार्जेनहरू बालेनको सरकारी स्कुलमा भर्ना गर्नु पाउँदाखेरि गर्वले खुसी हुन्छ।
यदि दुर्गा प्रसाई नभइदिएको भए यो देशमा 2 लाख मान्छेले यो ऋणका कारण अहिले झुनेर मरिसक्नु पर्थ्यो, दुनियाँका छचरी झुनेर बिखाएर मरिसक्थ्यो। बाबु मेरो गाउँमा पनि 2-3 जना चिलिम फर्किसके, कार चढेर हिँड्थे, त्यस्ता त्यस्ता मान्छे झुन्डेर मरे। भनेपछि अनि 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 अब दुर्गा प्रसाईको उदय यदि यहाँ नभइदिएको भए
कसलाई रुचाउँछौ भन्दा बालेन शाहहरू हर्क साम्पाङहरूलाई भनिसके जनताले, होइन?
हो त हो। अब यिनीहरूको एउटा यो एउटा कोर टिम, दुर्गा प्रसाई लगायत उहाँहरूको एउटा कोर टिम, यसमा एउटा राज्य सञ्चालन गर्नको लागि एउटा कोर टिम बनाउनु पर्छ।
त्यो सर्वेक्षण आयो
हावाहावामा देश चल्दैन। अब यी व्यक्तिहरूलाई समेटेर राष्ट्रवादी साथीहरूको एक झुन्ड भइसकेपछि अनि त्यहाँबाट हामी आफ्नो योजनाहरू त्यस पछाडि बनाउनेमा छौँ।
हो थियो नि, छोडिदिएदेखि त गाह्रो छ यहाँ।
होइन यस्तो होइन,
हेर्नुहोस् त, रवि लामिछानेलाई कुन कुनामा के छ अवस्था। हुन त फेरि त्यो न्यायालयसँग सम्बन्धित विषय हो, यो राजनैतिक विषय नजोडौँ।
राज्यले छोडोस् नछोडोस्, राज्यले छोड्न पर्ने, छोड्ने नहुने मान्छेलाई नि त राज्यले छोडिराखेको छ नि, छोड्ने नहुने मान्छे छैनन् र हामी त जनता हौँ। कस्ता मान्छेलाई समातेर राखिरहेको छ र कस्तालाई चाहिँ छोड्नु पर्ने थियो भन्ने कुरो त जनताले सर्लक्कै हेरिराखेका छन्, होइन र?
तपाईँहरू दिलो ज्यान दिएर लाग्नुभयो, फेरि राजावादीको आन्दोलन तुइयो भन्छन्, कोही विभाजन भयो भन्छन्।
होइन होइन होइन, तुइँदैन, राष्ट्रवादीहरूको आन्दोलन तुइँदैन। यहाँ अहिले भएको चाहिँ एउटा जुन एक प्रकारको आन्दोलन थियो, त्यो आन्दोलनको कमान्डरको ऐनामा के आयो त भन्दाखेरि पुराना पञ्चहरू धेरै देखियो भन्ने आयो, त्यसका कारणले पनि अलिकति त्यहाँ बिग्रिराखेको हो कुरो।
के स्वतन्त्र नागरिकको अधिकार हक छैन त? के हामी आफ्नो अधिकार लिन कहाँ जाने त? के हामी आफ्नो देश नेपाल छोडेर के खाडी मुलुक जाने त, विदेश जाने त? के त्यहाँ हामीलाई नागरिकलाई चाहिँ नेपालको नागरिकलाई चाहिँ त्यहाँ न्याय दिने हो त? हो। त्यस कारणले हामीले कहीँ न्याय पाउँदैन भने हामी आफ्नै जन्मभूमिमा बरु न्यायको सत्यको लागि आफ्नो प्राण त्याग गर्नु पर्यो भने प्राण दिनु तयार छु, तर सत्यको लागि त लडाइँ लडेरै छोड्छु र सत्य विजय हासिल गरेर छोड्छु भनेर चाहिँ हामी जस्ता अभियन्ताहरू हजारौँ छन्।
राष्ट्रवादी जनताहरू चाहिँ दुर्गा प्रसाई कमान्डर अगाडि लागिसकेपछि चाहिँ यहाँ अर्कै किसिमको माहौल भएर चाहिँ जान्छ। एउटा कमान्डर भने जर्मनमा पनि हिटलर जन्मेको थियो नि, थिएन र? माओ कस्ता थिए, लेनिन कस्ता, होइन त्यो जमाना नभए पनि एउटा त तारो चाहिन्छ बाबु, एउटा तारो भने त हिरो त चाहिन्छ।
त्यो जमाना होइन नि त अहिले।
अब उनले काटमार गर्नु भएन, हामीलाई उत्तेजक बनाउनु भएन, हामीलाई भड्काउँदैनन् उनले। जसले भुइँ मान्छेको एजेन्डा लिएर आएको छ यार, उसले तोडफोड राख्छ गर भन्छ, होइन उनले भागेका छन्।
तिन कुनेको दुर्घटनै हो त्यसो भए।
यो त सुनियोजित ढङ्गले बाबु, म पनि अगाडि थिएँ त्यो जडीबुटीमा फुटाउने बेला दुई चारवटा यत्र यत्र केटा जम्मै ती बसका खलासीहरू त्यति नजिक नजिक बस पार्क थियो नि, हामीले दुई तिनजनाले त गाली पनि गऱ्यौँ, ए बाबु अर्काको भवन यसरी गरेर लाउनु हुँदैन भन्दाखेरि जम्मै ती 14-15 वर्ष 14-15 वर्षका ती आन्दोलनमा।
आएका मान्छे नै थिएनन् बाबु। त्यस्तै त्यस्तै मान्छे उग्र उग्र छिरेर त्यहाँ काण्ड मचाएको। अब दुर्गा प्रसादले लहर अहिले ल्याएर लहर हालिदियो। देशभरिको जनताले हेर्छन्, सबै जनताले बुझिसकेपछि अनि यिनीहरूको काल आयो भन्ने कुरो जान्नु।
हस्, धन्यवाद सर। हस्।
जय श्री राधे।